काभ्रेपलाञ्चोक स्थित मण्डन देउपुर नगरपालिकाको तपेश्वर माध्यमिक विद्यालयमा कक्षा 11मा अध्ययनरत विद्यार्थी कृष्ण ढकालले प्रधानमन्त्री केपी शर्मा ओलीको तस्बिर बिगारेर बनाएको कार्टुनलाई सामाजिक सञ्जाल फेसबुकमा सेयर गरेका थिए, जसका कारण प्रहरीले 16 वर्षीय ढकाललाई कार्तिक 20 गते हिरासतमा लियो। नेविसंघले यही विषयलाई लिएर ढकालको रिहाईको माग गर्दै आन्दोलन चर्काएको हो, जसका कारण 2 दिनदेखि काभ्रेका सामुदायिक तथा निजी विद्यालयहरू बन्द छन्।
हामीले चाहिँ एउटा 16 वर्षको हाम्रो बालक भाइले समातिएको छ, जुन कि पोस्ट गर्ने व्यक्तिलाई समातिएको छैन र जुन सेयर गर्ने हाम्रो भाइलाई समातिएको छ। आज 20 गतेदेखि समात आज 25 गते भइसकेको छ, 5 दिनसम्म पनि पोस्ट गर्ने व्यक्तिलाई समातिएको छैन र जुन सेयर गर्ने व्यक्तिलाई थुनेको भएर चाहिँ हामीले आन्दोलनको आह्वान गरेको हो। किनभने हामीले आन्दोलनको आह्वान गर्नुको कारण के हो भने हाम्रो भाइले जानी नजानिकन सेयर गरियो, तर जुनै पनि अहिले काभ्रे जिल्लाका स्कुलका विद्यार्थीहरूलाई चाहिँ के पाठ सिकाउन गइरहेको छ भने बन्द गर्नुको हाम्रो एउटा रहर होइन, एउटा बाध्यता पनि हो। जुन कि हामीले स्कुलमा गएर, जुन कि प्राइभेट स्कुल र गभर्मेन्ट स्कुलमा गएर चाहिँ हामी चाहिँ स्कुलिङ गर्ने के हाम्रो भाइले अन्जानमा यस्तो गल्ती गरियो, तर तपाईँहरूले चाहिँ यस्तो गल्ती नगर्नुहोस् भनेर हामीले अवेरनेस दिनको लागि पनि हामीले बन्द आह्वान गरेको हो।
मुलुकी अपराध सम्बन्धी संहिता 2074मा सामाजिक सञ्जालमा कसैको तस्बिर बिगारेर पोस्ट गर्ने प्रतिबन्ध लगाएको छ। तर घटना अन्जानमा भएको भन्दै नेविसंघले माफी दिन प्रशासनसँग माग गरेको छ। यद्यपि दबाव स्वरूप विद्यालय नै बन्द गर्दा विद्यार्थीको पठन पाठन प्रभावित भएको हो। नेपाल विद्यार्थी संघले 2 दिनदेखि विद्यालय बन्द गरी विद्यार्थीको भविष्यमाथि खेलवाड भइरहँदा जिल्ला शिक्षा कार्यालय भने बेखबर देखिन्छ। यस बारेमा आफूलाई केही खबर नभएको भनी यसरी पन्सिन्छ।
मैले चाहिँ मेरो उसमा यो अफिसमा बन्द गर्ने भनेर जानकारी नै आएको छैन होइन, के कसैले फर्मल इन्फर्मल रूपमा त्यस्तो खालको विद्यालयलाई पनि जानकारी त्यस्तो बन्द भयो, बन्द भएको छ भन्ने अवस्था छैन। एउटा चाहिँ हाम्रो यो चाडबाडले गर्दाखेरि दसैँ तिहारमा धेरै स्कुलहरू बन्द हुन्छन्, यो धेरै स्कुलहरू छठ पछाडि खुल्छन् भन्ने मैले सुनेको छु। अरू कुराहरू त यो नेविसङ्घले बन्द गर्दैछ भनेर उहाँहरूले पनि भन्नुभएको छैन होइन। अरू स्कुलले पनि बन्द हुँदैछ, बन्द गऱ्यौँ भन्नुभएको छैन तपाईँको।
यति बेला तिनै तहमा जनप्रतिनिधि र सरकार छ। स्थानीय तह अन्तर्गत शिक्षा तथा स्वास्थ्यको व्यवस्थापनको जिम्मा स्थानीय तहले नै पाएको छ। तर यसरी विद्यालय बन्द हुँदा पनि स्थानीय सरकार मूक दर्शक बनेको छ।
गोष्ठी, सेमिनार र बैठकहरूमा पनि विद्यालयलाई सुचारू रूपमा लैजानुपर्छ र विद्यालय शान्ति क्षेत्र हो भनेर हामीले काभ्रे जिल्लामा पनि विभिन्न राजनीतिक पार्टीहरूसँग हामीले प्रतिबद्धता गराएको अवस्था हो र सबै त्यसमा प्रतिबद्धता गरेर हस्ताक्षर पनि गर्नुभएको अवस्था छ, तर व्यवहार चाहिँ फरक देखिएको अवस्था छ। त्यसले गर्दा यो अवस्था आएको हो।
विद्यालयलाई शान्ति क्षेत्र मान्न तयार रहेको भन्दै विभिन्न राजनीतिक दलहरूले घोषणा पत्रमा हस्ताक्षर गरेका छन्। तर विद्यार्थी संगठनहरूले आफ्नो माग पूरा गर्ने हतियार भने सधैँ विद्यालय र शैक्षिक संस्थाहरूलाई नै बनाउने गरेका छन्। विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरेको पनि वर्षौं बितिसकेको छ, तर पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा विद्यालयमा राजनीतिक प्रभाव पर्ने गरेको छ। आफ्नो प्रतिबद्धताप्रति राजनीतिक दल र सम्बन्धित निकाय इमान्दार हुन जरुरी छ। क्यामेरामा विपिन अर्यालका साथमा अप्सरा गौतम, काभ्रे।